अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ अनि मैले नागेर जानुपर्ने थियो क्या, भोग्नुपर्छ भन्ने फिल भयो मलाई। एक्सपिरियन्स त अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, अब सम्झिनै मन छैन त्यो कुराहरू। जे सोचेको थिएँ, जे सपना देखाएको थिएँ त्यो चाहिँ पुरा भयो। अनि thank you so much दाइ। अनि सबैजना यहाँ जो जति पनि उपस्थित हुनुभएको छ मेरो यो सेलिब्रेसनमा सहभागी हुनको लागि सबैजनाले एकदमै धेरै धन्यवाद।
घुम तल है।
अलिकति कुर्नु पर्यो है, माथि वेदर बिग्रेर मलाई पनि कस्तो गाह्रो भएको थियो, आइदिनु भयो, धन्यवाद। एक्सपिरियन्स त अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनवटा, त्यो अब सम्झिनै मन छैन त्यो कुराहरू त। तर जे सोचेको थिएँ, जे सपना देखाएको थिएँ त्यो चाहिँ पुरा भयो अनि खुसी छु।
अरू
के मलाई चाहिँ एउटा के स्क्र्याच पनि भएन, अलिअलि यो डढाछ उयसले, ठिक छ।
हो जस्तो
साथीहरूको औँला भाँचिँदा त्यो सब भइरहँदा तपाईँ आफैलाई चाहिँ डर लाग्यो कि लागेन? ला मलाई पनि केही हुन्छ कि भन्ने तरिकाले।
यस्तो थियो हिमालमा, अब यहाँ चाहिँ मरिँदैन भन्ने चाहिँ थियो। अनि त्यो सगरमाथा आरोहण गरेँ फर्स्टमा चाहिँ पहिलोचोटि, अनि त्यो गरेर ठ्याक्कै साउथ कोलमा फर्किँदाखेरि चाहिँ हामी तिनजना थियौँ, तिनजनाले चाहिँ सोचेको थियो हाम्रो कम्पनीबाट कि दुईटा हिमाल चाहिँ एकैचोटि चढ्ने भनेर, अनि दुईजनाले चाहिँ सकेन, उठ्नै सकेन उनीहरू चाहिँ। हामी अब यहीँ रेस्ट गरेर भोलिपल्ट क्याम्प टू फर्किने भन्यो। मलाई पनि यस्तो गिभअप गर्नु चाहिँ मन थियो, तर 6 घन्टा जति सुतेँ। फेरि क्याम्प टूमा एक दिन अगाडि एकजना शेर्पा दाई सुत्नु भएको थियो, सुतेको सुतै गर्नुभयो, उठ्नु भएन होइन, सुत्न डर लाग्यो मलाई फेरि। अनि एकजना रुम टेन्ट पार्टनर राखेर अनि एकछिन 6 घन्टा सुतेँ। अनि अब चाहिँ लोत्से चढ्नुपर्छ भनेर गएँ, चढेँ, भूत चढेँ त्यतिखेर
जुम गर्नु न।
मतलब यहाँबाटै प्लान थिएन तपाईँको लोत्से पनि चढ्ने?
अनि सक्यो। होइन, प्लान थियो, प्लान गरेर गएको थिएँ, तर त्यहाँ पुगिसकेपछि चाहिँ सबैजनाले लोत्से चाहिँ गिभअप गरेको थियो कि। अनि जो जसले चढ्ने भनेको थियो हामीले सोचेको थियो उनीहरूले चाहिँ, तर जे सक्यो गरे।
सगरमाथाको मात्र थकाइले पुगेन, लोत्सेसम्म नि पुग्नु भयो।
हजुर, लोत्से चाहिँ फेरि कतिजनालाई थाहा छैन, हाम्रो के भन्छ चौथो सबैभन्दा ठुलो हिमालमा चौथो नम्बरमा पर्छ लोत्से चाहिँ।
लोत्से
अनि सगरमाथाको ठ्याक्कै छेउमा छ, एकदमै राम्रो, एकदमै सगरमाथा भन्दा नि राम्रो लाग्यो हिमाल हो मलाई चाहिँ लोत्से चाहिँ।
लोत्से चाहिँ
हजुर,
कति समय अगाडिदेखिको प्लानिङ थियो तपाईँको चाहिँ सगरमाथा चढ्ने?
यो खासमा भन्नुपर्दाखेरि एक्लो मुभी हजुरहरूलाई थाहा होला होइन, अनि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि हामीले सुटिङ पनि हिमालयमा गरेको सबै, अनि माथि अन्नपूर्ण रेन्जमा गरेको, अनि त्यो हिमालय बोला जस्तो फिल भएको कि तपाईँको 45 दिन बस्दाखेरि। अनि दियापुन दिदी मेरो रुममेट हुनुहुन्थ्यो, उहाँले पनि सगरमाथा आरोहण गर्नुभएको। अनि दिदीसँग कुरा गर्दै जाँदाखेरि चाहिँ जिन्दगीमा एकचोटि चाहिँ के रहेछ है यसको भोगाइ चाहिँ एकचोटि भोग्नुपर्छ भन्ने फिल भयो मलाई। अनि ठ्याक्कै हेर्दै जाँदा माउन्टेन क्विन भन्ने नेटफ्लिक्समा देख्नुहुन्छ हाम्रो शेर्पा दिदीले गर्नुभएको, अनि सबैभन्दा धेरै एभरेस्ट आरोहण गर्ने दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको त्यो स्टोरीले एकदमै छुयो मलाई चाहिँ, जिन्दगीमा एकचोटि चाहिँ के रहेछ यो एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ है भन्ने चाहिँ भयो मलाई। अनि त्यहाँबाट चाहिँ यसो जोस आयो 6 महिना अगाडि एक्लो मुभीको सुटिङमा। हजुर
यो 24 घन्टामा चाहिँ दुईटा अवतरण गर्नु भनेको चाहिँ कस्तो, जस्तै तपाईँ सगरमाथा चढ्नुभयो पहिला होइन, अनि त्यस पछाडि तपाईँ कति तल झरेर माथि जानुपर्ने हुन्छ, कस्तो हुँदो रहेछ त्यो चाहिँ?
हजुर, ओहो हो। सो कस्तो हुन्छ भन्दा तपाईँको सगरमाथा यहाँनिर छ, लोत्से यहाँ छ, नुप्से यहाँ छ, अनि क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 हुन्छ होइन। अनि क्याम्प 4 साउथ कोलबाट सगरमाथा जान्छ, ठ्याक्कै यता लोत्से फेस हुँदै जाने हो कि सगरमाथा चाहिँ। अनि लोत्से फेसमा तपाईँको क्याम्प 4 हुन्छ, फेरि सगरमाथा चढेर अनि साउथ कोलमा क्याम्प 4मा झरेर लोत्सेको क्याम्प 4मा पुगेर अनि त्यसपछि पिकमा जाने हो कि। अर्को धेरै झर्नु पर्दैन, क्याम्प 4 टु क्याम्प 4 झर्नुपर्छ।
त्यो कहिले फिल भयो तपाईँलाई त्यो हिमाल चढिरहँदा ला म त नसक्ने रहेछु, गलेको फिल होइन, गिभ अप गरिदिउँ कि त्यो खालको फिलिङ्स आयो आएन कहीँ कतै?
हजुर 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 हजुर, मलाई एउटा ठाउँमा लोत्सेमा चाहिँ एकदमै डर लागेको, किन भन्दा खुम्बु आइसफल एकदमै डरलाग्दो ठाउँ है त्यो। हामी चढिरहेको छ 100 मिटर अगाडि आइसफल भएर झरिरहेको छ, खसिरहेको छ, सातै गएको त्यो लकले बस्ने ठाउँ हो। अनि त्यो ठाउँमा मैले एकजना फरेनर भेटेको थिएँ, रोमानियन। अनि उहाँको गाइड चाहिँ मेरो शुभचिन्तक रहेछ, हामीले फोटो पनि खिचेको थियो सँगै, उहाँले नै रोमानियनले नै खिचिदिनु भएको थियो कि। अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ, अनि मैले नागेर जानुपर्ने थियो क्या। अनि उहाँले चाहिँ विदाउट अक्सिजन गरिरहनु भएको रहेछ। अनि ठ्याक्कै तपाईँको सानो कर्नर थियो, त्यो मान्छे तेर्सो परेर सुतिरहेको, अनि अरू लास त अब बोलेको थिएन, त्यो मतलब भएन। त्यो मान्छे चाहिँ बोलेको, उसले मेरो फोटो पनि खिच्दिएको भएर ठ्याक्कै 3 दिनपछि त्यो मान्छेको लास देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो लोत्सेमा चाहिँ।
तपाईँ टोटल्ली त्यहाँ माथि गएर आउनेसम्म के धेरै नै लास भेटिँदो रहेछ?
हजुर आफै अलिक गफ हाने जस्तो हुन्छ, तर अति नै थियो।
दर्शकवृन्द, कविता नेपाली एयरपोर्ट आइपुग्नु भएको छ। आफ्नो सफलता सफल सगरमाथा लोत्से हिमाल सफल गरिसकेपछि उहाँलाई त्यो बेला एयरपोर्टमा भव्य रूपमा स्वागत गरिएको छ। कमला नेपाली जो मोडल डान्सर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ।
हल्का पछाडि गइदिनु न, हल्का एक फोटो स्पोन्सरलाई दिनु पर्यो। प्लिज। त्यही त।